रवि लामिछाने छुटेको 48 घण्टा पनि नहुँदै कुलमान घिसिङ र बालेन शाहसँग गरे यसरी छलफल। अदालत गएको एमाले भन्छ राष्ट्रपतिबाटै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। पहाडी र हिमाली भूभागमा आंशिक बदली, तराईमा हुस्सु, जीप सडकमा करिब 200 मिटर तल खस्यो। अध्यक्ष साम्पाङले उपाध्यक्षलाई गरे परिवारलाई कारवाही। जीप दुर्घटनामा एकजनाको मृत्यु, एकजना घाइते। बल्झिरहेको द्वन्द्वको घाउ, अल्झिरहेको शान्ति। समपूरक र विशेष अनुदानका लागि आयोजना प्रस्ताव गर्न मन्त्रालयको आग्रह। राजेन्द्र लिङ्गदेन झापा 3बाट राप्रपा उम्मेद्वारमा सिफारिस। चुनाव आउन 74 दिन बाँकी। प्रस्तावित आचार संहिता यस्तो छ। सवारी साधन प्रयोग। दार्चुलामा जीप दुर्घटना, एकजनाको मृत्यु, एकजना घाइते। उम्मेद्वारलाई दुईवटा गाडी मात्रै नभए चारवटा घोडा। यस्तो छ निर्वाचनको नयाँ सवारी मापदण्ड। आज विश्व ध्यान दिवस मनाउँदै पशुपति क्षेत्रमा सम्पदा सफाई अभियान सुरु। राप्रपा अध्यक्ष लिङ्गदेन झापा 3बाट उम्मेद्वारमा सिफारिस भए। नेकपा एमालेमा विद्रोह हुने पक्का, ईश्वर पोखरेल पक्ष भेलाको निष्कर्ष। आफ्नो मुद्दा मर्न नदिने, पक्षपात गरे प्रतिवादमा उत्रने। गृहमन्त्री अर्यालद्वारा नुवाकोट स्थित केन्द्रीय कारागारको निरीक्षण। मोटरसाइकल दुर्घटनामा दुईजनाको ज्यान गयो। राप्रपाको उम्मेद्वार सिफारिस झापा 3मा लिङ्गदेन, काठमाडौँ 1मा मिश्र। निर्वाचन नभए संसद पुनर्स्थापना गर्नुपर्छ। प्रकाशमान सिंह। हामीले न्यायको लडाईँ जितिसकेका छैनौँ। सभापति रवि लामिछाने विधि र प्रक्रिया पूरा गरेर महाधिवेशन हुनुपर्ने नेता सिंहको जिक्र। एमालेको भित्री तयारी निर्वाचनतिरै छ। पुष्पकमल दाहाल प्रचण्ड। ईश्वर पोखरेल पक्षले भन्यो पार्टीलाई थप सुदृढ बनाउन एकताबद्ध भएर लाग्छौँ। भयरहित ढङ्गले मतदान गर्ने वातावरण बढाउनुपर्छ। नेता कोइराला। पाल्पामा दुई स्थानीय तहमा यौनजन्य दुर्व्यवहार रोक्न आचार संहिता जारी। प्रधानमन्त्री बनेर गोरु जस्तै जोतिएर सेवा गर्ने मन छ नेत्र विक्रम चन्द विप्लव। व्यक्तिगत र निहित स्वार्थका लागि राजनीति गर्दा समस्या भयो। मन्त्री घिसिङ। निर्वाचनको विकल्प छैन। सभापति रवि लामिछाने। नवलपरासी 1बाट विनोद चौधरी एकल सिफारिस। निर्वाचनको विकल्प नभएको सभापति रवि लामिछानेको भनाई। कुलमान घिसिङले भने अरू दल र नेतालाई गाली गरेर राजनीति गर्न आएको होइन, देश विकास गर्ने मेरो चाहना हो। कुलमान घिसिङको ऋण लिएर होइन, श्रम मात्रले देश बन्छ। हर्क साम्पाङ। रविले भेटे जेनजी आन्दोलनका शहीद परिवारलाई। निर्वाचन सुरक्षामा कोइरालाको चिन्ता। सरकारले भयरहित वातावरणमा बनाउन पहल गर्नुपर्छ। मधेसमा सभामुख जसपा र एमालेबाट उम्मेद्वार आइतबार मतदान हुने। सामुदायिक रेडियो नै समुदायको आवाज हो। मुख्यमन्त्री वानिया। काम गर्ने कम्पनीलाई समयमै भुक्तानी दिइने मुख्यमन्त्री पाण्डेको प्रतिबद्धता। राजनीति गर्न नभएर होइन, देश परिवर्तन गर्न आएको हो। कुलमान घिसिङको जिक्र। र हर्क साम्पाङले गरी उपाध्यक्ष परिवारलाई कारवाही। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका नेता ईश्वर पोखरेलका समूहले आजको भेलामा महाधिवेशनबारे देशव्यापी समीक्षा गर्ने र आफूहरूले उठाउँदै आएको मुद्दालाई स्थापित गराउँदै लैजाने निष्कर्ष निकालेको छ। एमालेको 11औं महाधिवेशनमा अध्यक्षमा पराजित भएका नेता पोखरेलले शनिबार दिउँसो आफू पक्षीय नेता तथा कार्यकर्ताको भेला बोलाएका थिए। उनीहरूलाई शनिबार सम्बोधन गर्दै पोखरेलले जिल्ला र प्रदेश स्तरमा विभिन्न फोरमहरू आयोजना गर्न भनेका छन्। पोखरेलले यस्तो फोरमहरूमा आफूलाई पनि बोलाउन र सकेसम्म उपस्थिति समेत हुने बताएका छन्। महाधिवेशनमा जे मुद्दा लिएर अगाडि बढेको त्यहाँबाट दायाँ बायाँ नहुने उनको भनाइरहेको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उपमहासचिव योगेश भट्टराईले भेलाले एमालेलाई अझ एकताबद्ध र सशक्त बनाउन भूमिका खेल्ने निर्णय भएको बताएका छन्। उनका अनुसार भेलाले पार्टी पंक्तिलाई निराश नहुन अपिल समेत गरेका छन्। उनले भने, पार्टीभित्रै रहेर महाधिवेशनको क्रममा हामीले उठाएका विषयहरू पार्टीको पुनर्संरचना, नेतृत्व हस्तान्तरण, जनताको बहुदलीय जनवादको आधारमा पार्टी निर्माण तथा आन्तरिक लोकतान्त्रिक सम्बन्धी विचारहरू पार्टीको विधान र कानूनको दायराभित्र निरन्तर उठाइरहने निष्कर्षमा पुगेका छौँ। आगामी केन्द्रीय कमिटिको बैठकबारे पनि समीक्षा गर्ने उनले बताए। लोकतान्त्रिक अभ्यासमा भाग लिएका कारणले परिणामलाई सहज रूपमा स्वीकार गरेको उनको भनाइ रहेको छ। उनले भने अध्यक्ष ओलीले ल्याउने सकारात्मक प्रस्तावलाई हामी समर्थन गर्नेछौँ, तर पार्टी एकता भङ्ग गर्ने, पक्षपात देखाउने, गुटबन्दी र विभाजन सिर्जना गर्ने वा व्यक्तिगतलाई आंशिक व्यवहार गर्ने प्रस्ताव आएमा पार्टीभित्र रहेर त्यसको प्रतिवाद गर्नेछौँ उनले बताएका छन्। उनले पार्टीका विभिन्न तहहरूमा आफ्ना विचार सम्प्रेषण गर्ने र छलफल गर्ने निर्णय गरेको पनि बताएका छन्। प्रतिनिधि छनौटदेखि बन्द सत्र सञ्चालनभित्र भएका थुप्रै क्रियाकलापले पार्टीको लोकतान्त्रिक अभ्यासमाथि पनि गम्भीर प्रश्नहरू उठाएको भन्दै महाधिवेशनमा पार्टी संरचनाको दुरुपयोग गरिएको पनि उनले बताएका छन्। उनले भने प्रतिनिधि छनौटदेखि बन्द सत्र सञ्चालनभित्र भएको थुप्रै क्रियाकलापले हाम्रो पार्टीको लोकतान्त्रिक अभ्यासमाथि पनि गम्भीर प्रश्नहरू उठाएको छ। पार्टी संरचनाको दुरुपयोग गरिएको छ, त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ उनले बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई कुनै पनि बहानामा निर्वाचनको मिति नसार्न चेतावनी दिएका छन्। शनिबार पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले निर्वाचन सारिएर संविधान मिचिए आफ्नो पार्टी चुप लागेर नबस्ने बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले शहीदको बलिदानी खेर जान नदिने दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। भरतपुरको 24 कोटीमा आयोजना गरेको कार्यक्रममा उनले देशलाई न्याय र सुशासनतर्फ लैजान अब कुनै पनि हालतमा पछाडि नहट्ने बताएका छन्। उता नेकपा एमालेको नेता ईश्वर पोखरेल पक्षको नेताहरूले शनिबार काठमाडौँमा बसेको भेलाले महाधिवेशनमा उठाएका वैचारिक मुद्दाहरूलाई निरन्तर अगाडि बढाउने बताएका छन्। प्रदेशको राजधानी वीरगञ्जदेखि झन्डै 37 किलोमिटर दूरीमा रहेको दुर्गम गाउँ तरङ्गा जाने सडक कालोपत्रेको काम बल्ल सुरु भएको बताइएको छ। उता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशको कार्यकारी प्रमुख भएर सेवा गर्ने आफ्नो चाहना रहेको खुलासा गरेका छन्। दार्चुलामा हिजो साँझ 8:36 भूकम्पको धक्का महसुस गरिएको छ। जिल्लाको शैल्य शिखर नगरपालिका 7 बोहरी गाउँ केन्द्रबिन्दु भएर 3.4 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। पछिल्लो समय पश्चिमी क्षेत्रमा बेला बेलामा भूकम्प गइरहेको छ। आजको भूकम्पबाट हालसम्म क्षतिबारे कुनै जानकारी प्राप्त नभएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उता बङ्गलादेशको मयमनसिंह जिल्लामा एक हिन्दू युवकको विभत्स हत्या भएपछि त्यहाँको सुरक्षा व्यवस्था र साम्प्रदायिक सद्भावमाथि गम्भीर प्रश्न उठेको छ। 27 वर्षीय दिपु चन्द्र दासको हत्या गरी शवलाई रुखमा बाँधेर आगो लगाइएको अवस्थामा फेला पारेपछि अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले यस घटनाको कडा भर्सना निन्दा गरेका छन्। युनुसका अनुसार यस जघन्य अपराधमा संलग्न रहेका आरोपमा ऱ्यापिड एक्सन बटालियन आरबीले 7 जना संदिग्धहरूलाई पक्राउ गरिसकेको छ। स्थानीय प्रहरीका अनुसार ती युवकलाई सुरुमा निर्मम रूपमा कुटपिट गरिएको थियो र पछि आगो लगाएर मारिएको थियो। पक्राउ पर्नेहरूमा 19 देखि 46 वर्ष उमेर समूहका मोहम्मद लिनम सरकार, ताकिन हुसैन, मानिक मिया, इसाद अली, निजुम अदिम, आल गरिम हुसैन र मिराज हुसैन रहेको पनि पछिल्लो समय बंगलादेशमा चर्किएको हिंसात्मक श्रृङ्खलाको बीच यो घटना सार्वजनिक भएको छ। यसैबीच बंगलादेशको विद्यार्थी आन्दोलनमा सक्रिय रहेको इन्किलाब मञ्चको हादी उस्मानको गोली हानी हत्या भएपछि राजधानी ढाकामा व्यापक र हिंसात्मक प्रदर्शन भएका छन्। सोही तनावका बीच बिहिबार प्रदर्शनकारीले बंगलादेशका प्रतिष्ठित पत्रिकाहरू प्रथम आलो र डेली स्टारको कार्यालय तोडफोड र आगजनी समेत गरेका छन्। एकपछि अर्को गर्दै भएको यस्ता हिंसात्मक घटनाले बंगलादेशको राजनीति र सामाजिक अवस्थालाई थप अस्थिर बनाउँदै लगेको छ। यस्तै नेकपा एमाले महाधिवेशन सम्पन्न गरेको छ। बिहिबार हेर्दा यो संगठनात्मक पुनर्जागृति जस्तो देखिए पनि भित्री रूपमा यो महाधिवेशन लोकतान्त्रिक अभ्यासभन्दा बढी एक व्यक्तिको अहंकारलाई वैधानिकता दिने आयोजना गरिएको जमघट मात्रै बन्यो। शक्तिमान अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन जिते तर राजनीतिक रूपमा उनी पराजित देखिएका छन्। पार्टीभित्र आलोचना निषेध गरेर फरक मतलाई अनुशासनको नाममा कुल्चेर पार्टी बाहिर राज्यले आफूलाई छुनु हुँदैन भन्ने अभिव्यक्ति दिँदै ओली खुल्ला अराजकतातर्फ उन्मुख भएका छन्। राज्यको कानुनले आफूलाई छुन नहुने, अनुसन्धानको क्रममा पनि हात हाल्न नपाइने भन्ने उनको हट गैर जिम्मेवारी मात्र होइन, खतरनाक पनि रहेको छ। यसले पार्टी पंक्तिलाई राज्यभन्दा माथि राख्ने, कानुनी सुशासनलाई चुनौती दिने र हिंसात्मक मनोवृत्ति जन्माउने काम गर्छ। देश ठप्प पार्न तयार रहनु भन्ने अध्यक्षीय उर्दी राजनीतिक चेतावनी होइन, लोकतान्त्रिक कानुनी व्यवस्थामाथिको सिधा हमला हो। केपी ओली राजनीतिक रूपमा छिन्न भिन्न भएका छन्। जेनजी आन्दोलनपछि देश संवेदनशील मोडमा छ। पुराना पार्टीहरूको अहंकार, भ्रष्टाचार र सत्ता दुरुपयोग विरुद्ध उठेको असन्तोष अझै सेलाएको छैन। यस्तो बेलामा परिवर्तनलाई आत्मसात गर्नुको साटो ओली त्यसलाई ललकार्दैछन्। आफ्नो शासनकालमा राज्य संयन्त्रबाट मारिएका निहत्था युवाहरूको रगतप्रति कुनै आत्मालोचना छैन। उल्टै त्यही दम्बीलाई अझ उचालेर राजनीतिक पुनरागमन गर्न खोज्दैछन्। भदौ 23 र 24 गतेको घटनापछि निष्क्रिय भएका कार्यकर्तालाई महाधिवेशन मार्फत फर्काउन ओली सफल भए, तर त्यो पुनरागमन लोकतान्त्रिक चेतनाको पुनरुत्थान होइन, प्रतिकारको संगठित तयारीमा परिणत गर्न ओली लागि परेका छन्। बेरोजगार, हताहत र आक्रोशित युवालाई राजनीतिक बहसमा होइन, प्रतिकार समिति र खुकुरी दलमा रूपान्तरण गर्न खोजिरहेका छन्। त्यहीँबाट एमाले क्रमशः राजनीतिक पार्टीभन्दा खुकुरी दलतर्फ धकेलिँदै गएको देखिएको छ। ओलीकै अहंकारका कारणले एमाले महाधिवेशनले देशलाई कुनै नयाँ राजनीतिक दृष्टि दिएन, नीतिमा कुनै आत्मसमीक्षा भएन र ओलीको दम्ब मात्रै देखिएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले तयार पारेको प्रस्तावित आचार संहितामा अनुमति नलिकन कुनै पनि उम्मेद्वारले सवारी साधन प्रयोग गर्न नपाउने व्यवस्थामा प्रस्ताव गरिएको छ। अनुमति पाएको सवारी साधन बाहेक अन्य सवारी साधन प्रयोग गरी निर्वाचन प्रचार प्रसार गर्न वा प्रचार सामग्री प्रदर्शन गर्न नपाइने व्यवस्था गरिएको छ। अनुमति नलिई सवारी साधन प्रयोग गरेमा यस्ता सवारीलाई नियन्त्रणमा लिई कारबाही गरिनेछ। ट्राफिक प्रहरी वा अन्य सुरक्षाकर्मीले यस्तो सवारी साधन नियन्त्रणमा लिई सोको जानकारी जिल्ला आचार संहिता अनुगमन समितिलाई गराउनु पर्ने व्यवस्था गरिएको छ। निर्वाचन अधिकृतको अनुमति लिई सम्बन्धित निर्वाचन क्षेत्र वा उम्मेद्वार भएको स्थानमा आयोगले तोके बमोजिम बढीमा दुईवटा दुई पाङ्ग्रे र तीन पाङ्ग्रे वा चार पाङ्ग्रे विद्युतीय तथा यान्त्रिक शक्तिबाट चल्ने सवारी साधन प्रयोग गर्न सकिनेछ। सरकारी सवारी साधन नचल्ने स्थानमा चारवटा घोडा प्रयोग गर्न सकिने बताइएको छ। विदेशी नम्बर प्लेटका सवारी साधन भने प्रयोग गर्न नपाइने र कुनै पनि अनुमति नलिई प्रस्तावित आचार संहिता उल्लेख र राजनीतिक दलले प्रक्रिया पूरा गरी सोही बमोजिम संख्या र यस प्रकारको सवारी साधन प्रयोग गर्न सक्नेछन्। सवारी साधनको स्वरूप परिवर्तन गरी प्रयोग गर्न वा गराउन वर्जित गरिएको छ। अनुमति प्राप्त गरेको सवारी साधन अन्य दल वा उम्मेद्वारले प्रयोग गर्न दिन र अन्य उम्मेद्वारले प्रयोग गर्न पाउने छैनन्। प्रस्तावित आचार संहिता अनुसार कुनै पनि दल वा उम्मेद्वारले अनुमति लिएको सवारी साधन प्रयोग गरी मतदाता ओसार पसार गर्न पाउने छैनन्, यस्तो देखिएको छ। त्यस्तै कुमार भन्छन् पार्टीको कारबाही फुकुवा होला भन्ने थियो, तर भएन। हतारमा निर्णय गर्दा अवसरवादी पनि भन्लान् भन्ने थियो। अब भने कुनै पद र अवसरको लोभ नगरी राजसभा प्रवेश गर्ने भएको छु उनले बताएका छन्। नेपाली कांग्रेस कास्कीको राजनीतिमा चर्चामा आइरहने मध्येको एउटा नाम हो कुमार खड्का। नेपाली कांग्रेसबाट प्रभावित भएर विद्यार्थी आन्दोलन हुँदै राजनीतिक थालेका खड्काले सोभियु सभापति हुँदै विभिन्न समयमा कास्कीको राजनीतिलाई तरङ्गित पार्दै आएका छन्। इन्जिनियरिङ विद्यार्थी खड्का नेपाल विद्यार्थी संघबाट इन्जिनियरिङ अध्ययन संस्थापन लामचौरको सोभियु सभापति भएपछि बेलायतमा केही वर्ष बिताएर नेपाल फर्किएका थिए। माओवादीको शान्ति प्रक्रिया हुँदै संविधान सभाको निर्वाचन मार्फत स्थापित भएर जातीय पहिचान सहितको राज्यको वकालत गर्न थालेपछि बेलायतबाट फर्किएका खड्का पोखरामा त्यसको विपक्षमा सक्रिय हुन थालेका थिए। क्षेत्रीयहरूलाई संगठित र आन्दोलित गर्दै आफू समेत चर्चामा आएका अखण्ड नेपाल पार्टी खोले समानुपातिकबाट एक सिट पाउँदा आफै दोस्रो संविधान सभामा छिरेर मन्त्री समेत बनेका थिए। संघीयतापछि पार्टी नै कांग्रेसमा विलय गराउँदै गण्डकी प्रदेश सभामा समानुपातिक सांसद र मन्त्री समेत बनेका थिए। कांग्रेसबाट गण्डकीमा मन्त्री छँदै पार्टीको उम्मेद्वारलाई असहयोग गरेको आरोपमा बर्खास्ती परेर पछि निष्कासित नै भएका थिए। कास्कीको चर्चामा रहिरहने आफ्नो क्षेत्रको पकड समेत बनाएका खड्का कांग्रेसबाट निष्कासित भएपछि अब भने राष्ट्रिय स्वतन्त्र पार्टीमा राजनीतिमा होमिने भएका छन्। उनी राजसभा प्रवेश गर्ने निर्णय फेरि एकपटक कास्कीको राजनीतिमा चर्चाको विषय बनेको छ। नेपाली कांग्रेसबाट राजनीति गरी अखण्ड पार्टी पनि कांग्रेसमै विलय गराए। कांग्रेस नै मेरो प्रमुख राजनीतिक केन्द्र थियो, तर पार्टीले निष्कासन नै गर्यो, तर म चित्त बुझ्दो जवाब दिन र आवश्यकता महसुस गर्यो। खड्काले अनलाइन खबरसँग भने पार्टीले कारबाही फुकुवा होला भन्ने थियो, तर भएन। हतारमा निर्णय गर्दा अवसरवादी पनि भन्लान् भन्ने थियो, तर त्यो अब कुनै पद र अवसरको लोभ नगरी राजसभामा प्रवेश गर्ने भएको छु। उनले बाटुले चोरको खड्का आफ्नो वडामा लोकप्रिय रहेका छन् भने उनको पक्षमा अहिले पनि धेरैजना रहेका छन्। राजसभा उपसभापति सोडिङ वाग्ले सहित धेरै नेताहरूसँगको छलफल र परामर्शपछि उनी यो निष्कर्षमा पुगेका छन्। उनको निर्णयले यो क्षेत्रलाई कांग्रेसमा धक्का गर्ने चर्चाका बीच पुस 19 गते पोखरा कार्यक्रममा सभापति रवि लामिछानेको उपस्थितिमा खड्का राजसभा प्रवेश गर्ने भएका छन्। माओवादी जातीय पहिचान सहितको संघीयताको आवाज उठाउन थालेपछि 2066 सालदेखि नै पोखरामा खस क्षेत्रीयहरूको विरोध आवाजमा उठाउन थालेका थिए।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले वर्तमान परिस्थितिमा निर्वाचनको विकल्प नरहेको बताएका छन्। कारागारबाट रिहा भएपछि चितवनको भरतपुर स्थित 24 कोठीमा आफ्नो कार्यकर्ता र शुभेच्छुकलाई सम्बोधन गर्दै उनले जेनजीले देखाएको सपना पूरा गर्न निर्वाचनको विकल्प नभएको बताएका हुन्। उनले नवपुस्ताको मागको सम्बोधन र निर्वाचन सम्पन्न गर्ने दृढ रूपमा उभिने प्रतिबद्धता व्यक्त गरे। सभापति लामिछानेले भने, निर्वाचनअघि जेनजी आन्दोलनको बलमा बनेको सरकारले उनीहरूका सपना पूरा गर्ने हिम्मत र क्षमता देखाओस्। रासपामा जेनजीका माग पूरा गर्न र निर्वाचन सम्पन्न गर्न हकमा सरकारसँग सधैँ खडा हुनेछ। उनले सुशासनको सवाल सरकार दृढतापूर्वक उभिनु पर्नेमा जोड दिएका छन्। सभापति लामिछानेले भने, मेरो व्यक्तिगत माग केही छैन, जेनजीको लागि बलिदानी दिएका थिए, यो सपना पूरा गर्न सरकार अडिग रहोस्, त्यसमा हामी साथ दिन्छौँ। सुशासनको भाइ बहिनीले बगाएको रगत, तिनको परिवारको सपना बारेमा सरकारले कुनै कसर बाँकी नदेखाओस्। देश जटिल परिस्थितिमा उभिएकाले सबैले संयमित भएर काम गर्नुपर्नेमा जोड दिँदै उनले आवेग र उत्तेजनामा काम गरेर केही हासिल नहुने बताएका छन्। सभापति लामिछानेले प्रतिशोधपूर्ण राजनीतिक आफूबाट नहुने र सधैँ लोकतन्त्रमा विश्वास गर्दै जिम्मेवार भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।